Channel.com।
फेसबुकमा कस्तालाई हटाउने र कस्तालाई राख्ने? स्ट्याटस बाबा र बजै यस्ता व्यक्ति जो मिनेट मिनेटमा स्ट्याटस अपडेट गर्छन्, जे कुरामा पनि बीचमा बोलिहाल्नुपर्ने, आफ्नो विचार व्यक्त गरिहाल्नुपर्ने यिनीहरूको बानी हुन्छ। यिनीहरूलाई हटाउनु पर्दैन। यिनीहरूबाट देश विदेशमा के घटना घट्यो भन्ने कुरा तुरुन्तै थाहा पाउन सकिन्छ। अवस्थाकारी यो वर्गमा पर्नेहरूले जे काम गरे पनि फेसबुकमा हाजिर गरिहाल्छन्। खाँदै गरेको अवस्था, पिउँदै गरेको अवस्था, सुत्न लागेको अवस्था, निदाएको अवस्था, कुन दिन सपना देख्दै गरेको अवस्था लेख्न बेर छैन। यस्ता मानिसलाई नहटाउँदा पनि हुन्छ, किनभने यिनका पोस्टबाट कहिलेकाहीँ हाँस्ने मौका मिल्छ। चियो चर्चोकार यस्ता मानिसहरू आफूले फेसबुकमा कुनै अपडेट गर्दैनन्, तर अरूका प्रोफाइल र तस्बिरहरू खोजी खोजी हेर्छन्। अरूकै बारेमा चियो चर्चो गर्न उनीहरूले फेसबुक खोलेका हुन् भन्दा फरक नपर्ला। चाहे जस्तो सुकै राम्रो स्ट्याटस र फोटो राख्नुहोस्, उनीहरूले लाइक, कमेन्ट र सेयर गर्लान् भनेर आशा नगरे पनि हुन्छ। स्ट्याटस चोर यिनीहरूले अरूका राम्रा राम्रा स्ट्याटस चोरेर आफ्नो टाइमलाइनमा कपी पेस्ट गर्छन्। यस्तालाई हटाउने मात्र होइन, ब्लक नै गरिदिए पनि हुन्छ। हुन त सामाजिक सञ्जालबाट व्यावसायिक फाइदा लिनु राम्रो हो, तर सधैँ त अरूलाई पनि वाक्क लाग्छ नि हौ। हनुमानगिरी यी यस्ता व्यक्ति हुन् जो आफ्नो आङमा भैँसी हिँडेको देख्दैनन्, अरूको जुम्रा पनि देख्छन्। कुनै पार्टी र कुनै नेता वा कुनै व्यक्ति विशेषलाई भगवान मान्छन्। यिनीहरूका लागि उनीहरूको बोली नै महान बाणी हुन्छ। यिनीहरूलाई राख्न वा हटाउन जे मन लाग्छ त्यही गर्न सकिन्छ। क्यान्डी क्रस क्रेजी कहिलेकाहीँ नोटिफिकेसन आउँछ अनि खोलेर हेर्दा फलानो ब्ला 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 भन्छ। यदि यस्तो आयो भने त्यो व्यक्तिलाई सिधै ब्लक नगर्नु होला, किनभने त्यो भाइरसले गर्दा पनि हुनसक्छ। कहिलेकाहीँ क्यान्डी क्रस खेल्नेहरूले आफ्नो लेभल बढाउन निमन्त्रणा पनि पठाउँछन्। यिनीहरूका लागि नोटिफिकेसन अफ गरिदिए पुग्छ। सेयरवाला यस्ता व्यक्ति सिर्फ अरूको स्ट्याटस र पोस्टहरू सेयर गर्छन्। यिनीहरूलाई जसले जे लेख्यो पोस्ट गर्यो मतलब हुँदैन, सिर्फ राम्रो राम्रो पोस्ट सेयर गर्न पाए पुग्छ। यस्तालाई हटाउनु हुँदैन। आफ्नो फेसबुकको कृति फैलाउने यिनीहरू नै हुन्। लाइकवाला वाली यस्ता व्यक्तिले जसले जे लेखोस् जे पोस्ट गरोस् तुरन्त लाइक दिइहाल्छन्। यिनीहरूलाई राख्नुपर्छ। आफ्नो पोस्टमा लाइक बढाउने यिनीहरू नै हो। नेगेटिभ माइन्ड यो वर्गमा पर्ने मानिसहरू सधैँ अरूको आलोचना र गाली मात्र गरेर स्टाटस लेख्छन् भने अरूको पोस्टमा पनि सधैँ नकारात्मक कमेन्ट गर्छन्। गोली हान्दे, फाँसी दे, काटी दे आदि। यस्ता मानिसलाई फेसबुकमा हटाइदिनु राम्रो, किनभने फेसबुक पनि एउटा समाज हो, त्यसैले त यसलाई सामाजिक सञ्जाल भनिन्छ। खराब व्यक्तिको सङ्गतले हामीमा पनि कुप्रभाव पर्छ। सनसनी प्रसाद यस्ता मानिसहरू सनसनी पूर्ण हल्ला फैलाउन रुचाउँछन्। कुनै ठाउँमा गाडी पल्टेर दुईजना घाइते भएका छन् भने दुई चारजना मरे भनेर लेख्छन्। कुनै सडक दुर्घटनामा विभत्स रगत र लासहरूको तस्बिर खोजी खोजी सेयर गर्छन्। एउटा घर आगोले जलेको छ भने पुरै गाउँ आगोले सखाप पार्यो भनेर लेख्छन्। कहिलेकाहीँ त ठिकै हो, तर यस्तै सधैँ सामग्री सेयर गर्ने मानिसलाई फेसबुकबाट हटाएकै राम्रो, किनभने नराम्रो समाचारले आफ्नो दिन पनि खराब हुन्छ। गुनासोगिरी यो कोटीका मानिसहरू सधैँ गुनासो गर्छन्। बिजुली गयो, मोबाइल चार्ज सकियो, गर्मी भयो, पेट दुख्यो, झरी पर्यो, हावा चल्यो। यस्ता कुराले आफ्नो पनि मनस्थितिमा प्रभाव पार्ने भएकोले यस्ता मान्छेलाई फेसबुकबाट हटाउनु नै बेस हुन्छ। यस्तै यस्तै भिडियोका लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
DeyaChannel.com।